नवौं संस्करणको आईसीसी च्याम्पियन्स ट्रफी एकदिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि भारत र न्यूजिल्याण्ड भिड्ने तालिका छ। यी दुई टिमबीचको भिडन्त आइतबार अपराह्न 2:45 देखि दुबई इन्टरनेसनल स्टेडियममा सुरु हुनेछ। भारतले सेमिफाइनलमा अस्ट्रेलिया तथा न्यूजिल्याण्डले दक्षिण अफ्रिकालाई हराउँदै फाइनलको स्थान पक्का गरेका थिए। अब यी दुई टिम आईसीसीको महत्त्वपूर्ण प्रतियोगिता जित्दै घर फर्किने योजनामा छन्। यसपल्ट च्याम्पियन्स ट्रफीको उपाधि भारतले जित्ने धेरैको आकलन छ। उसले जित्ने आधार हुन् उच्च लय र मैदान। खासमा यो प्रतियोगिताको सबै खेल पाकिस्तानमा हुनुपर्ने हो, तर भारत त्यहाँ जान नमानेपछि उसले खेल्ने सबै म्याच युएईको मैदानमा भए र आयोजक हुँदा पनि पाकिस्तानले आफ्नो मैदानमा फाइनल खेलाउन पाएन। समूह चरणदेखि नै युएईको पिचमा घुलमिल भइसकेको भारतीय टिममा उपाधि जित्ने आत्मविश्वास बढी छ। ऊ फाइनलसम्म आइपुग्दा अपराजित छ। भारतले दुबई इन्टरनेसनल स्टेडियममा समूह चरणमा पाकिस्तान, बंगलादेश र न्यूजिल्याण्ड तथा सेमिफाइनल खेलमा अस्ट्रेलियालाई हराएको थियो। साथै भारतको खेलमा मौसमले पनि साथ दियो। उसले समूह चरणमा वर्षाका कारण अङ्क बाँड्नु परेन। यस प्रतियोगितामा न्यूजिल्याण्ड पनि राम्रो लयमा छ। उसले समूह चरणका 2 र सेमिफाइनल सहित 3 म्याच पाकिस्तानमा खेल्यो र ती तीनवटै खेलमा न्यूजिल्याण्डले शानदार जित निकाल्यो। उसले दुबईमा भएको भारतसँगको खेलमा भने 250 रनको लक्ष्य पछ्याउने क्रममा 44 रनको हार बेहोर्यो। त्यस खेलमा किवी टिमले सङ्घर्ष गरेको देखियो। सेमिफाइनलमा दक्षिण अफ्रिका विरुद्ध भने उसले पहिला ब्याटिङ गर्दै जारी प्रतियोगिताकै सर्वाधिक उच्च स्कोर 362 रन बनाएर शानदार कमब्याक गर्यो। ऊ अब फाइनलमा पनि आफ्नो लय कायम राख्दै भारतलाई जिल्ल पारेर ट्रफी चुम्न चाहन्छ। निर्णायक खेलमा भारत विरुद्ध न्यूजिल्याण्ड हाबी भएको विगत पनि छ। हालसम्म आईसीसीको प्रतियोगितामा भारत र न्यूजिल्याण्ड 16 खेलमा आम्ने सामने भएका छन्, जसमा न्यूजिल्याण्डले 10 र भारतले 6 खेलमा जित निकालेको छ। यस्तै च्याम्पियन्स ट्रफी र एकदिवसीय विश्वकपमा हालसम्म भारत र न्यूजिल्याण्डले 12 खेलमा एकअर्काको सामना गरेका छन्, जसमा दुवै टिमले 6-6 म्याच जितेको इतिहास छ। हालसम्म आईसीसीको नकआउट म्याचमा भारत र न्यूजिल्याण्ड बीच 4 खेलमा भिडन्त भएको छ, जसमा न्यूजिल्याण्डले 3 र भारतले 1 खेल मात्र जितेको छ। समग्र ओडिआई हेड टु हेडमा भने न्यूजिल्याण्ड विरुद्ध भारत अगाडि देखिन्छ। अहिलेसम्म यी दुई टिमले 95 एक दिवसीय म्याचमा एकअर्काको सामना गरेका छन्, जसमा भारतले 63 तथा न्यूजिल्याण्डले 30 खेल जितेको इतिहास छ। यी दुई टिमले 2 खेलमा भने अङ्क बाँडेका छन्। हालसम्म भारतले 2 तथा न्यूजिल्याण्डले एकपल्ट च्याम्पियन्स ट्रफी जितेको विगत छ। भारत सन् 2002 र 2013 को विजेता हो। यस्तै न्यूजिल्याण्डले सन् 2000मा च्याम्पियन्स ट्रफीको उपाधि जितेको थियो। उक्त संस्करणमा ऊ भारतलाई हराउँदै च्याम्पियन बन्यो। न्यूजिल्याण्ड अब आइतबार 25 वर्ष अघिको नतिजा दोहोर्याउँदै दोस्रो पटक उपाधि जित्ने योजनामा छ। यता भारतीय टिम 2.5 दशक अघिको फाइनल हारको बदला लिँदै तेस्रो पल्ट उपाधि जित्ने दाउमा छ। यदि आइतबार न्यूजिल्याण्डलाई हराउन सके भारत 3 पटक च्याम्पियन्स ट्रफी जित्ने पहिलो टिम बन्नेछ।